नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा हाजिरी जमानीमा छुटेका छन्। शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सकिएसँगै उनलाई हाजिरी जमानीमा छाडिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले महरालाई छोराको जिम्मा लगाएर हाजिरी जमानीमा छाडेको जानकारी दिएका छन्। हिरासत मुक्त भए पनि उनीमाथि अनुसन्धान भने जारी रहनेछ। सुन प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। चैत्र 5 गते सोमबार बिहान रूपन्देहीबाट पक्राउ परेका पूर्व सभामुख समेत रहेका महरालाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले अनुमति दिएको थियो। कमजोर स्वास्थ्य अवस्थाका कारण महरालाई नर्विक अस्पताल भर्ना गरिएको थियो। उनलाई अस्पतालबाटै बयान दिन जिल्ला सरकारी वकिलको कार्यालय पेश गरेको थियो। यही चैत्र 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ परेका उनीमाथि 4 दिनको म्याद लिएर सीआईबीले अनुसन्धान गरेको थियो। गत साउन 2 गते ब्रेक्सुमा लुकाएर ल्याएको 61 किलो सुन र 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग महराको नाम मुछिएपछि अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको थियो। अघिल्लो पटक सीआईबीले उनीमाथि बयान कागज गराएर छाडेको थियो। सोही प्रकरणमा महराका छोरा राहुल महरा हाल पूर्वपक्षका लागि थुनामा छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा भेप मार्फत नेपालमा सुन तस्करी गर्ने गिरोहसँग साँठगाँठ देखिएपछि प्रहरीको खोरमा पुगेका थिए। उनै महरालाई हाजिरी जमानीमा छाडिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई हाजिरी जमानतमा छाड्न जिल्ला सरकारी वकिलको कार्यालयले अनुमति दिएपछि उनलाई छाडिएको हो।
सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा जिम्मा जमानीमा छुटेका छन्। महरालाई प्रहरीले कपिलवस्तुबाट 4 दिनअघि पक्राउ गरेको थियो। महरालाई पक्राउ गरेर ठुलो काम गरेको हल्ला गृहमन्त्री रवि लामिछानेले गरेको भए पनि सरकारी वकिलको कार्यालयमा समन्वय बयान लिएर प्रहरीले उनलाई छाडेको हो। यसअघि सरकारले सीआईबीको नेतृत्व परिवर्तन गर्दै श्यामलाल ग्यावालीलाई पठाएको थियो। महराको बयान सकिएपछि उनलाई हाजिरी जमानीमा छाडेर थप अनुसन्धान प्रक्रिया अघि बढाउन सीआईबीले सरकारी वकिलसँग अनुमति मागेको थियो। पटक पटक राज्यको नेतृत्वदायी भूमिकामा पुगेर संविधान र कानुनको दुरुपयोग गर्दै तस्करको नाइके बनेका महराले यतिबेला सुन तस्करको ठुलो नेक्सस समेत खोलिदिएका छन्। उनलाई जोगाउन स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेको चर्चा चल्न थालेको छ। भ्रष्टाचार, ठगी अनि अनियमितताको सञ्जाल भत्काएर राजनीति सफा गर्ने हुकार लगाइरहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत ब्याक हुनुपर्ने अवस्था छ। स्वास्थ्य अवस्थालाई ख्याल गर्दै बयान भइसकेकाले बाहिरै राखेर पनि थप अनुसन्धान गर्न मिल्ने सन्दर्भमा उनलाई छाडिएको प्रहरीले जनाएको छ। सुन तस्करी प्रकरणमा आरोपित बनेर अनुसन्धानको दायरामा आएका महराको अभिव्यक्ति सुन्दा लाग्छ उनी बाहेक सुन तस्करी प्रकरणमा ठुला ठुला भिआइपीहरू समेत संलग्न छन्। उच्च तहका नेतादेखि मुलुकको कार्यकारी जिम्मेवारी सम्हालेकाहरू समेत यो तस्करको खेलमा जोडिएका छन्। महरा आफै संलग्न रहेको प्रकरणमा को को जोडिएका छन् भन्ने थाहा नहुने कुरै भएन। उनले समयक्रमअनुसार सबै कुरा प्रष्ट हुँदै जाने भनेर गम्भीर खुलासा समेत गरेका छन्। महराको अभिव्यक्तिले अर्को के कुरा स्पष्ट पारेको छ भने राज्यको मूल नेतृत्वमा रहेकाहरूबाटै ठुला ठुला भ्रष्टाचार र अनियमितता हुने गरेका तस्कर, बिचौलिया, ठग अनि भ्रष्टहरूले नै पार्टी अनि देश चलाएको संकेत गर्छ।
अनि यो केही दिन अगाडि सुन तस्करीको कुरा सुन्नुभयो होला। मेरो त नामै सुन तस्करीमा जोडेर पनि आछ। हामी त फगत पात्र मात्रै हौँ। म तपाईँलाई भन्छु, सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्थसंहिता बस्यौँ, ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसाना माछा त हामी त भुरे भारे मात्रै।
प्रहरीले कपिलवस्तुबाट महरालाई चैत्र 5 गते पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। अदालतमा म्याद थप गर्न गएका बेला उनको स्वास्थ्य अवस्था ख्याल गर्दै अस्पतालमा राख्न आदेश भएको थियो। सरकारी वकिल मार्फत प्रहरीले उनलाई 7 दिन हिरासतमा राख्न अनुमति मागेपछि अदालतले 4 दिन मात्र स्वीकृति दिएको थियो। अदालतले 4 दिन म्याद थप गर्न दिएको अनुमति सम्बन्धी आदेशमा उनलाई टिबी, युरिक एसिड जस्ता समस्या रहेको उल्लेख छ। अनुसन्धान अधिकृतका अनुसार कमजोर स्वास्थ्यका कारण उनलाई बयानका लागि ल्याउन लैजान पनि कठिनाई भएको थियो। स्वास्थ्य अवस्थालाई ख्याल गर्दै बयान भइसकेकाले बाहिरै राखेर पनि थप अनुसन्धान गर्न मिल्ने सन्दर्भमा उनलाई छाडिएको प्रहरीले जनाएको छ। महराको चिनिया तस्कर गिरोहका एक मुख्य पात्र दावोजिन वाङसँग सम्बन्ध देखिएको थियो। उनले विमानस्थल भन्सारले नियन्त्रणमा लिएको सुनसहितको विद्युतीय चुरोट भेप छुटाउनलाई भन्सार कर्मचारीलाई दबाब दिएको समेत खुलेको थियो। उनका छोरा राहुल महरा यही मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्। महरालाई भने सीआईबीले यसअघि प्रतिवादी बनाएको थिएन। पूर्व न्यायाधीश दिल्ली राज आचार्यको नेतृत्वमा गठित सुन आयोगले उनलाई पनि मुद्दा चलाउन सिफारिस गरेपछि महरा पक्राउ परेका थिए। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, यता नेपाली कांग्रेसका सांसद विनोद चौधरीले सीआईबीमा बयान दिएपछि चौधरी श्रीलङ्का उडेका छन्। उनी नियमित कामको सिलसिलामा विदेश गएका हुन्। बयान दिएर बाहिरिँदै गर्दा सञ्चारकर्मीमाझ उनले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाएका छन्। तर बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा चौधरी समूहले आफ्नो बनाएको आरोप लागेपछि उनीमाथि अनुसन्धानलाई भने अघि बढाइएको छ।
बाँसबारी सरकारी जग्गा हिनामिना प्रकरणमा आफू चोखो रहेको जिकिर डलर अर्बपति समेत रहेका काङ्ग्रेस नेता विनोद चौधरीले गरेका छन्। उद्यमीलाई राजनीतिकरण गर्ने, लगानीकर्ता र करदातालाई राजनीतिकरण गर्ने खेलले देश र जनताको हित नहुने उनको आरोप छ।
यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो।
सीआईबीमा बयानका लागि आफू उभिँदा विश्वभर गलत सन्देश गएको चौधरीले बताए। नेपालभरिका र विश्वभरिका युवाहरूले, नेपालका रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने हेक्का सरकारले राख्नुपर्ने चौधरीले बताए। आफ्नो 45 वर्षको जीवनयात्रा विवाद र बदनामी भन्दा बाहिरको रहेको जिकिर गर्दै चौधरीले आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु नपर्ने दावी गरे। चौधरीले पछिल्लो अनुसन्धानलाई राजनीतिक स्टन्टको संज्ञा समेत दिएका छन्।
करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई।
पश्चिम नवलपरासीबाट प्रत्यक्ष निर्वाचित सांसद भएको र आफ्नो भूमिका त्यही रूपमा अगाडि बढाएको दावी समेत चौधरीले गरे। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना गरेको आरोपमा सांसद चौधरीका भाइ तथा सिजी होल्डिङ्सका अध्यक्ष एवं प्रबन्ध निर्देशक अरुण चौधरीलाई सीआईबीले माघ 18मा पक्राउ गरेको थियो।
अरुणसँगै तत्कालीन बाँसबारी छालाजुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुर समेत यसअघि अनुसन्धानका क्रममा पक्राउ परेर अदालती आदेशले हाजिरी जमानीमा छुटेका थिए। चौधरीमाथि छानबिन भइरहेको विषयमा बुधबार मात्रै सीआईबीले सभामुख देवराज घिमिरेलाई जानकारी गराएको थियो। बिहिबारबाट बयान थालिएको छ। फेरिएको सत्ता गठबन्धनले भ्रष्टाचार, सरकारी जग्गा हिनामिना, ठगी, सुन तस्करी लगायतका काण्डमाथि निष्पक्ष छानबिन गरेर विधिको शासन स्थापित गर्ने दावी गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, यता नेपाली कांग्रेसका सांसद तथा उद्योगपति विनोद चौधरी श्रीलङ्का उडेका छन्। बाँसबारी जग्गा प्रकरणमा बिहिबार बिहान सरकारी वकिल कार्यालयमा बयान दिएपछि चौधरी श्रीलङ्का उडेका हुन्। सरकारी वकिल र सीआईबीका अधिकारीहरूको रोहबरमा चौधरीको बयान भएको थियो। उनी नियमित कामको सिलसिलामा विदेश गएका हुन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा चौधरी समूहले आफ्नो बनाएको आरोप लागेपछि उनीमाथि अनुसन्धान अघि बढाइएको छ। चौधरीले भने इन्कारी बयान दिएका छन्। उनले कानून बमोजिम नै जग्गा खरिद गरिएको दावी गरेका छन्। बाँसबारी जग्गा प्रकरणमा 18 माघमा सीआईबीले विनोदका भाइ सीजी चान्दबाग रेसिडेन्सीका सञ्चालक अरुण चौधरी, अध्यक्ष सञ्जय ठाकुर र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई पक्राउ गरेर बयान लिएको थियो। उनीहरू अदालतको आदेशपछि 24 माघमा रिहा भएका थिए। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।